बहिनीहरूलाई म केही कुराहरू भन्न चाहन्छु। तपाईँ हामी आज हिन्दुत्वको श्रृङ्गारले सजिएर, हिन्दुत्वको दास्ताले बाँधिएर हामी आज कजिएका छौँ। मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिएको व्यक्ति धनको धनी होइन, चेतनाको धनी, परिवर्तनशील शक्तिको धनी व्यक्तिहरू चाहिएको हो। सञ्चालकज्यू, र आज यो सुनसरी जिल्ला मातहतमा रहेको इटहरी उपमहानगरपालिका वडा नम्बर 5 वडा सभा जसरी आज गठन गर्नुभएको छ, यहाँलाई धेरै धन्यवाद। र आज यस गठन 5 नम्बर वडा सभा गठनमा सभाध्यक्ष गर्ने सभाध्यक्ष महोदय, प्रमुख अतिथि लगायत यहाँ उपस्थित तपाईँ सम्पूर्ण वडा सभाका प्रतिनिधिज्यूहरू लगायत उपस्थित हुनुहुने तपाईँ चिर अपरिचित मंगोल आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र साङ्गठनिक तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। र आज यहाँहरूको यो अत्यन्तै अविस्मरणीय र ऐतिहासिक जुझाइ र जुटाइलाई हार्दिक हार्दिक हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र यो विशेष जुटाइ, यो जुझाइले तपाईँ र हामीलाई ऐतिहासिक बनाउनेछ। यो क्षण, यो अवसर सायद बिरलै मात्र आउने गर्छ। र तपाईँहरूसँगको यो भेट अनि मंगोल नेसनल अर्गनाइजेसनको यो दार्शनिक कुराहरू लिएर आउने दिनहरू एकदमै कमै हुन सक्छ। त्यसकारण तपाईँहरूमाझ आज मेरो केही छोटो र समय लिएर यहाँ आउने अवसर दिनुभएकोमा तपाईँहरू आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु। र विशेषतः समय अत्यन्तै छोटो छ र यो आजको गठन प्रक्रिया लगायत यो प्रशिक्षण कार्यक्रममा तपाईँहरू जसरी आउनुभएको छ र तपाईँ हामीले अब मंगोल नेसनल अर्गनाइजेसन के हो र हामी को हौँ, आफूले आफूलाई चिनेर परिवर्तन हुने र परिवर्तन गर्ने समय आइपुगेको छ। र यो परिवर्तन गर्न र परिवर्तन हुन त्यति सजिलो छैन, किनकि हामी लामो समयदेखि दासत्वमा बाँधिएका पशु सोसरह बाँचिरहेका व्यक्तिहरू हौँ। र यो दासत्वलाई अब छुटाउनको निम्ति तपाईँ हामीले घरभित्रैबाट एउटा राजनीतिक अभ्यास गर्नुपर्ने हुन्छ। घरभित्रै तपाईँ हामीले एउटा युद्ध जितेर आउनुपर्ने हुन्छ। यो कुरा तपाईँहरूलाई मैले सायद भनिरहनु नपर्ला। देख्छु यहाँ अहिले कतिजनाको श्रीमान आउनुभएको छ, श्रीमतीहरू आउनुभएको छ। तपाईँ हामी जो परिवारबाट एकजना आएका छौँ, घर परिवारमा अब यो नेता हुन गयो, यो नेतानी हुन गयो, त्यो शब्द हामीले सुन्नै पर्छ। हो, त्यही घर परिवारको हाम्रो मानिसहरूको एउटा परिवारमा हामीले एउटा चाहिँ आन्दोलन भनौँ, एउटा युद्ध भनौँ, त्यो पारिवारिक झमेलालाई छेडेर जितेर अब यो मंगोल नेसनल अर्गनाइजेसनको युद्धमा हामी आउनुपर्ने हुन्छ। त्यसकारण विशेष गरी यहाँ आमा दिदीबहिनीहरूलाई म केही कुराहरू भन्न चाहन्छु। तपाईँ हामी घरको एउटा गृहिणी र घर गृहिणी मात्र भएर हामीले यो राज्य सत्ताले खोसेको दासत्वको यो जीवनमा बाँचेर हाम्रा छोरीहरूलाई अब भोलिका दिनहरूमा हामीले अगाडि बढाउन सक्दैनौँ, 100% सक्दैनौँ। किनभने तपाईँ हामी आज हिन्दुत्वको श्रृङ्गारले सजिएर, हिन्दुत्वको दास्ताले बाँधिएर हामी आज कजिएका छौँ। कानुनी रूपमा र धार्मिक रूपमा हाम्रा हातहरू, हाम्रा मनहरू बाँधिएका छन्। ती बाँधिएका हातहरूलाई, बाँधिएका ती सोचाइहरूलाई, विचारहरूलाई अब परिवर्तन गर्नुपर्छ। यो भनिरहँदा विभिन्न श्रृङ्गारले, सोह्र श्रृङ्गारले हामी सजिनुभन्दा हाम्रो भावी पुस्ताको निम्ति, मेरो निम्ति, मैले जन्माएका छोरीहरूको निम्ति, मैले जन्माउने ती नाति नातिनाहरूको निम्ति अब यो दासत्वको जन्जिरलाई तोड्न अब तपाईँ हामीले अथक प्रयास गर्नुपर्छ। श्रृङ्गार, गरगहना र वेशभूषाले होइन, अब ज्ञान र चेतनाले अब तपाईँ हामी अगाडि बढ्नुपर्छ। विश्वका नारीहरूलाई, उनीहरूलाई हेर्दै हामीले विश्वका ती महान हस्ती नारी दिदीबहिनीहरूलाई हेरेर तपाईँ हामी अब अगाडि बढ्नुपर्ने दिन आएको छ। मलाई नहेर्नुहोस्, त्यो सङ्गठनमा धेरै दुःख कष्ट गर्ने ती दिदी, ती आमाहरूलाई हेर्नुहोस्।
व्यक्तिलाई कसले चिन्छ? धनी व्यक्तिले पाउने के हो भन्दा मर्दाखेरि 200-400 जना मलामी बेसी आउला। त्यो धनी व्यक्तिको उसको धनको कारणले गर्दा उसको प्रेस्टिज भनेको, धनको प्रेस्टिज भनेको त्यति हो। हो, उसलाई वल्लो घर पल्लो घरकोले चिन्ला, उसको आफन्तले यो त धेरै धनी दाइ हो, भाइ हो भन्ला। तर हेर्नुहोस्, धनको धनी होइन, मनको धनी, इतिहासको धनी व्यक्तिलाई संसारले चिन्छ, विश्वले चिन्छ। र मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिएको व्यक्ति धनको धनी होइन, चेतनाको धनी, परिवर्तनशील शक्तिको धनी व्यक्तिहरू चाहिएको हो। त्यसकारण मनको धनी मात्र भएर तपाईँ हामी अगाडि बढ्नुहोस्। जहाँ तपाईँको इच्छा हुन्छ त्यहाँ उपाय निस्कन्छ, यो तपाईँ हामीलाई थाहा छ। तपाईँ हामीलाई आउन मन छ, रुपैयाँ पैसा नहोला, तर त्यो कुनै न कुनै कसरत हामीले गऱ्यौँ भने अवश्य पनि त्यो उपलब्ध हुन्छ। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ दिदीबहिनीहरू, सङ्गठनले तपाईँ हाम्रो हातमा हात समाएर हामीलाई उठाउने काम गरिरहेको छ। यदि होइन भनेदेखि हाम्रो वर्तमान प्रेसिडेन्टज्यूको कुरा मन्तव्यहरूलाई सुन्नुहोस्। उहाँले दिदीबहिनीहरूलाई कति प्रेम गरेर, कति अवसरहरू देखाएर हामीलाई कति उहाँले माथि उकास्न खोज्दै हुनुहुन्छ। एउटा घरभित्र, एउटा कोठाभित्रको चेलीलाई उहाँले संसार, यो देश हाँक्न सक्ने अनि विश्वमा नेपालको मंगोल चेली भएर चिनाउनको निम्ति उहाँले कति प्रयास गरिराख्नु भएको छ। यो कुरा तपाईँ हामीले अब बुझ्ने कि नबुझ्ने? र समय अत्यन्तै छोटो छ र विशेष प्रशिक्षण कार्यक्रम हाम्रो प्रमुख अतिथिज्यूले दिनु नै हुनेछ। र यहाँहरूलाई मैले लामो समय नलिकन फेरि पनि यो सुनसरी जिल्लालाई हाँक्नको निम्ति अब हाम्रो अध्यक्षज्यू महेन्द्र गुरुङज्यू होइन, तपाईँ दिदीबहिनी अगाडि बढ्नुपर्छ। अब दिदीबहिनी भनेको गाउँ समाजले विश्वास गर्ने योग्यको व्यक्ति हो। त्यसकारण अध्यक्षको जिम्मा सबै कुरा उहाँले गरिहाल्नुहुन्छ भन्ने होइन। तपाईँ र ममा के जिम्मेवारी छ, तपाईँ र मेरो पल्ला कति भारी हुँदैछ सङ्गठनमा जोडिसकेपछि, त्यो कुरा तपाईँ हामीले सूक्ष्म ढङ्गले एकान्तमा छातीमा हात राखेर सोच्नुहोस्। म आज कुन सङ्गठनमा आबद्ध हुँदैछु र हिजो मैले गरिआएको, अघि पनि कुरा आयो प्रतिज्ञाको क्रममा, यो हिन्दुत्वको दासत्वलाई हामीले अब तोड्नै पर्छ, चुडाउनै पर्छ। हामी मंगोल हौँ भएर मंगोल अस्तित्व प्राप्तिको निम्ति तपाईँ हामीले अब यो दासत्वलाई चुडाएर आगामी दिनहरूमा अब यो सुनसरी जिल्ला वडा नम्बर 5 मात्र होइन, यो जिल्ला नै अब मंगोल नेत्रीहरूले नेतृत्व गरेको हेर्न पाऊँ भन्दै मेरो आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ राख्दै हाम्रो महेन्द्र गुरुङज्यूको सभाध्यक्षमा नेतृत्वमा चयन भएको यो वडा सभालाई आफ्नो सफल कार्यकालको हार्दिक हार्दिक शुभकामना भन्दै यहाँहरूले सदैव साथ सहयोग र परेको ठाउँमा काँध हाल्न पनि तयार रहनुहोला र हामी पनि हाम्रो ठाउँबाट तत्पर रहनेछौँ भन्ने यहाँलाई विश्वास गराउँदै म आफ्नो भनाइ यहीँ राख्दछु। हवस् त, बिदाई हुँदाको जय मंगोल।